भएका निष्पक्ष निर्णायक मण्डलज्यूहरूमा म अत्यन्तै आभार छु कि हजुरहरूले दुधको दुध र पानीको पानी छुट्याउनका लागि बस्नुभएको छ। र अब म मेरो विषयतर्फ जान चाहन्छु। परिवर्तनको संवाहक ठानिएका युवा, दिगो विकास गर्न भनी खटिएका युवा, मानव अधिकार प्रत्याभूति गराउने युवा, शिक्षा देशको शैक्षिक रूपान्तरण गर्ने पनि युवा। सभापति महोदय, शिक्षा संस्कृतिको शिच धातुबाट आएको हो, जसको अर्थ दिनु भन्ने बुझिन्छ। सामान्यतया विद्यालयको चौघेराभित्र रहेर औपचारिक रूपमा प्रदान गरिने शिक्षालाई शिक्षाको सामान्य अर्थ लिइन्छ भने मानव जन्मदेखि मृत्यु पर्यन्तसम्म प्राप्त गर्ने सम्पूर्ण अनुभवलाई मानिसको शिक्षाको व्यापक अर्थ हो। र तसर्थ त भगवद् गीतामा भनिएको छ नि सभापति महोदय, पृथ्वीमा ज्ञान जस्तो शुद्ध अरू केही छैन। सुक्रातले पनि भनेका छन् कि मानव मस्तिष्कमा अदृश्य रूपले विद्यमान हुन्छ, जुन यो सर्वमान्य विचारलाई प्रस्तुत गर्ने शिक्षा हो र रूपान्तरण भनेको लामो शैक्षिक प्रक्रिया हो। उदाहरणका लागि 2007 सालमा विद्यालय शिक्षाको रूपान्तरण गर्ने माध्यम शिक्षा मन्त्रालयको स्थापना भयो र प्रथम शिक्षा मन्त्री नृपजङ राणा हुनुहुन्थ्यो र हाल वर्तमानसँगमा गिरिराज मणि पोखरेलज्यूसम्म आइपुग्दा शिक्षा सुधारका लागि जे जति पहल कदमहरू चालियो त्यसलाई शिक्षाको रूपान्तरण भनिन्छ। सभापति महोदय, सामान्यत युवा भन्नाले 16देखि 40 वर्षका उमेरका युवाहरूलाई जनाउँछ भने युवा शक्ति शिक्षा रूपान्तरणको अमूल्य सम्पत्ति र राष्ट्रियको पनि अमूल्य सम्पत्ति रहेको छ र युवाहरूले नै राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तनको संवाहक हुन् र यिनीहरूको माध्यमबाट राष्ट्रिय विकासको मूल धरोहर पनि भनिन्छ। सभापति महोदय, हाम्रो देशको युवाहरूबाट देशको शैक्षिक, सामाजिक, राजनीतिक परिवर्तन हुन सक्छ। विक्रम राष्ट्रिय युवा नीति 2066 का अनुसार नेपालमा युवाहरूको कुल जनसङ्ख्या 68.8% रहेको छ, जुन कुल जनसङ्ख्याको 68.8% भनेको धेरै नै जनसङ्ख्या हो। तसर्थ गुणात्मक र सङ्ख्यात्मक दुवै दृष्टिकोणले हेर्ने हो भने यी युवाहरू हाम्रो देश नेपालको मेरुदण्डको रूपमा रहेका छन्। तसर्थ यिनीहरू सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र शैक्षिक परिवर्तनको रूपान्तरण गर्ने एक मात्र मेरुदण्ड तथा धरोहरको रूपमा रहेका हुँदा यिनीहरूलाई राष्ट्रिय नीतिद्वारा विशेष सम्बोधन गरी शिक्षाको रूपान्तरणमा अब अग्रसर हुनुपर्छ भन्ने अहिलेको मुख्य आवश्यकता देखिन्छ। सभापति महोदय, हाम्रो नेपालमा शिक्षाको अवस्था ठिकै छ, तर अझै हाम्रो युवाहरूलाई यिनीहरूलाई भौतिक, आर्थिक, सांस्कृतिक, व्यवहारिक ज्ञान दियौँ भने मात्र हाम्रो दक्ष युवाहरू सङ्कलन भई हाम्रो देशको शैक्षिक रूपान्तरणमा हामीले जे अपेक्षा गरेका छौँ त्यो अपेक्षा पक्का पुरा हुन सक्छ। तर हाम्रो देशको शैक्षिक अवस्थालाई हेर्दा कता कता अन्यल पैदा भएको छ। कठोर परिश्रम गरी धेरै धन खर्च गरी पढे लेखेका युवाहरूको ठुलो जमघट पैदा भई शिक्षाको हतियार झोलामा हालेर रोजगारका लागि यताउता भौतरिरहेका छन्। सीमित अवसर त सभापति महोदयज्यू, भोकाएका सिंहहरूको बिचमा एक चौटा मासु फाल्दा जस्तो अवस्था पैदा हुन्छ नि, त्यस्तो अवस्था अहिले हाम्रा युवाहरूमा मैले देखिरहेकी छु। सभापति महोदय, अब हाम्रो यस युवाहरू मनभरि पीडा लिएर सरकारबाट, राष्ट्रियबाट रोजगारको अवस्था सिर्जना नभएपछि पीडा बोकेर घाँस बाँस र कपासका लागि आफ्नो जननी र जन्मभूमिलाई चटक्क छाडेर विदेश पसेका छन्। के यस्ता विदेश पसेका युवाहरूबाट हाम्रो शिक्षामा रूपान्तरण हुन सक्ला त? पक्का सक्दैन होला मेरो विचार। युवाहरू दिन प्रतिदिन विदेश पस्दै गए भने हाम्रो देशमा त साना साना कलिला बालबालिका, वृद्ध आमा बुबाहरूको सङ्ख्या मात्र धेरै हुन्छ। के यस्ता कलिला बालबालिका र वृद्धहरूले हामीले सोचेको शिक्षामा रूपान्तरण गर्न सक्छन्? शिक्षामा रूपान्तरण भनेको त संस्कृति, हाम्रो भौतिक, सामाजिक र राष्ट्रियलाई विकास गर्नु हो। तर हामीले जबसम्म युवाहरूलाई विदेश पलायनबाट रोक्न सकिँदैन।
तबसम्म हाम्रो शिक्षामा रूपान्तरण हुन सकिँदैन। सभापति महोदय, अहिलेको युग भनेको त प्रतिस्पर्धात्मक युग हो, तर हाम्रो प्रतिस्पर्धात्मक युग भए पनि हाम्रा युवाहरू पढाइका लागि विदेश जाने र अवसरको खोजीमा उतै आफ्नो जीवन बिताएर पाहुनाको रूपमा आफ्नो स्वदेशमा कहिलेकाहीँ फर्कने गरेका छन्। तसर्थ यस्तो अवस्था बढ्दै गयो भने हाम्रो पुर्खाले सिर्जना गरेको दुःखले आँजेको यो राष्ट्रियको महत्त्व अहिलेका कलिला बालबालिकाले बुझ्न सक्लान् त? सभापति महोदय, पक्का सक्दैनन् होला, मलाई त्यस्तो लाग्छ। तसर्थ अहिलेका हाम्रो युवा भनेको देशको मूल धरोहर मात्र होइन, देशको महत्त्वपूर्ण सम्पत्ति पनि हुन् र यिनीहरूलाई हामीले जोगाउनका लागि राजनीतिकमा स्थिरता ल्याउँदै यिनीहरूमा दक्ष प्राविधिक मैत्री शिक्षा दिई सिपमूलक तालिम दियौँ भने बल्ल यिनीहरू अघि बढ्न सक्छन् होला। तसर्थ सभापति महोदय, हाम्रो कलिला बालबालिका भनेको भविष्यको जवान युवा हुन् र दक्ष युवा पनि बन्न सक्लान् जब हामीले कि उनीहरूलाई प्रविधि मैत्री शिक्षा दिन सक्यौँ भने। सभापति महोदय, म यहाँ मञ्चमा आसन्दित सम्पूर्ण मान्यजन बुद्धिजीवीहरूमा यो अपेक्षा गर्छु कि शिक्षा मन्त्रालयले लागू गर्ने गरी पाठ्यक्रमले निर्देशन गरेको अनुसार सम्पूर्ण बालबालिकाहरूमा समान अवसर प्रदान गरी उनीहरूमा आत्मबल बढाउने हो भने हाम्रो युवाहरू पछि गएर पक्का पनि भविष्यमा ठुलो काम गर्न सक्छन् र हाम्रो यो जुन देश अहिले समृद्ध त छ तर पछाडि परेको छ, यसलाई पक्का पनि हाम्रो अगाडि बढाउन सक्छ। र शिक्षाको रूपान्तरण भनिएको छ, जुन शिक्षामा हामीले सोचेको जस्तो जुन हामीले प्रगति गर्न सक्छौँ त्यो प्रगति हामीले गर्न सकेका छैनौँ, किनकि युवाहरू नै हाम्रो देशमा रहेका छैनन्, विदेश पलायन भएर गएका छन्। सभापति महोदय, जबसम्म हाम्रा युवाहरू दक्ष बन्न सक्दैनन्, तर दक्ष भए तापनि हाम्रा युवाहरूलाई सम्मान गरिएन। हाम्रो युवाहरू, दक्ष युवाहरूलाई किन सभापति महोदय गुडिया र प्लास्टिकको खेलौना जसरी यताउता मात्र मिलाइन्छ? किन उनीहरूको क्षमता र दक्षताको कदर गरिँदैन र उनीहरू विदेश जानुपर्छ? सभापति महोदय, म यो प्रश्न गर्न चाहन्छु कि किन हाम्रो देशका युवा दक्ष जनशक्तिहरूलाई हाम्रो देशमा नै रोजगार सिर्जना गर्न सकिँदैन? तसर्थ सभापति महोदय, हाम्रा अन्तिममा म के भन्न चाहन्छु कि हाम्रा युवाहरू हाम्रो देशमा दैत्य सम्बन्ध कायम गरेका युवाहरू विदेश गएर मरुभूमिमा त फलफुल फलाउने, सुन फलाउने गरेका छन्, त हाम्रो देशमा किन सक्दैनन्? शिक्षाको रूपान्तरण हाम्रो देशमा किन हुन सक्दैन? अरूको देशमा यत्रो ठुलो ठुलो प्रविधि गरी ठुला ठुला साइन्टिस्टहरूको आविष्कार भयो, हाम्रो देशमा किन हुन सक्दैन? किनकि हाम्रो देशमा उनीहरूको कदर गरिएन। उनीहरूको दक्ष जनशक्तिहरू उत्पादन त भए तर विदेशको लागि पलायन भएर गए, रोजगार हाम्रो सरकारले सिर्जना गर्न सकेन। र जबसम्म हामीले हाम्रा युवाहरूलाई प्रविधि दक्ष र दक्ष जनशक्तियुक्त बनायो भने, हामीले सोचेको जस्तो उनीहरूको क्षमतालाई गुणात्मक बनायो भने हामीले सोचे जस्तो शिक्षामा रूपान्तरण पक्का हुन सक्छ। र सभापति महोदय, र तब हामी भन्न सक्छौँ ज्ञानको सिर्जना गर्ने हाम्रा युवा, मरुभूमिमा फुल फलाउन सफल हाम्रा युवा, शिक्षाको रूपान्तरण गर्न सफल हाम्रा युवा। धन्यवाद।